ल ओके, अब आज चाहिँ हामी एउटा कम्प्लिट रिजल्ट कसरी बनाउँछौँ एक्सेलमा भन्ने कुरा हेर्छौँ। ल सुरुमा त म के गर्छु, मानौँ हाम्रो दुई खालको फ्याकल्टीहरू छ अरे, एक खालकोमा डिजाइन बनाउन खोज्छु। जस्तै मानौँ मसँग एउटा साइन्सको फ्याकल्टी छ अरे अनि एउटा म्यानेजमेन्टको फ्याकल्टी छ अरे। साइन्समा हाम्रो के के पर्छ अरे, मानौँ पिएसवाइएस, फिजिक्स, केमिस्ट्री र म्याथ्स छ अरे हामीसँग केमा, साइन्समा। र यता हाम्रो कमर्समा हामीसँग के छ अरे, एकाउन्ट्स र इकोनोमिक्स छ अरे। है अब म यिनीहरूलाई छुट्याउन कसरी देखाउँछु, यी तिनवटा कोठालाई म के गरिदिन्छु, यहाँ गएर मर्ज गरेर एउटै पारिदिन्छु र साइन्स लेखिदिन्छु माथि। यी दुईवटा कोठालाई पनि म मर्ज गरेर एउटै पार्छु र यसलाई म्यानेजमेन्ट लेखिदिन्छु। अहिलेको लागि जुनै भयो भने हामीले सब्जेक्ट लेख्न सक्यो, अहिले मैले यही लेखेँ अरे। अब यी दुईवटा कोठालाई म एउटै पार्छु र यहाँनिर म के हालिदिन्छु, रोल नम्बर लेख्छु अरे। र यी दुईवटा कोठालाई पनि म के गर्छु, एउटै पार्छु र यहाँनिर म नेम लेख्ने ठाउँ बनाउँछु र स्टुडेन्टको नाम र रोल नम्बर। म सबैलाई सेलेक्ट गरेर यहाँको सबैलाई यसरी सेन्टरमा पारिदिन्छु। भइगयो। रोल नम्बर अब 1 लेखेँ, 2 लेखेँ, मैले दुइटाले सट्ट सेलेक्ट गरेर तलसम्म सर तानेँ भने सबैमा आफै आइहाल्छ। नाम अब स्टुडेन्टहरूको नाम हाल्छु, यहाँनिर राम, श्याम, हरि, गीता, रिता, सीता, कविता। अब मानौँ गीता त भइसकेछ, ठिक छ। म अब के गरिदिन्छु, यति भएपछि म यिनीहरूलाई नि यसरी सर र तलसम्म कपी गरिदिन्छु। अब फिजिक्समा कति मार्क्स छ, हामी मार्क्सहरू हाल्दै जानुपर्छ, यसरी कति आएको छ हाल्दै गयो। अब अहिले हामी यहाँ सिक्नको लागि मार्क्स हाल्दैनौँ, म के गर्छु, ऱ्यान्डम बिट्विनबाट ऱ्यान्डम नम्बर जेनेरेट गर्छु। इजिकल्स टु ऱ्यान्ड बिट्विनबाट 0देखि 100सम्मको म सब्जेक्टहरू यसरी मार्क्सहरू जेनेरेट गरेँ। इजिकल्स टु ऱ्यान्ड बिट्विन 0, 100 गरेँ, इन्टर गरेँ, 67 भनेर आयो। यसलाई तलसम्म ताने, यतिमा आयो, यता पनि तान्दै ऱ्यान्डम मार्क्सहरू आयो। तर यो मार्क्सहरू चेन्ज भइरहेको छ। हामीले अगाडिको भिडियोमा यो कसरी काम गर्छ मजाले बुझाएकै छौँ। ल अब म यतापट्टि चाहिँ के गर्छु, यतापट्टि म रिजल्ट बनाउँछु अरे। ल रिजल्टमा म सुरुमा के निकाल्छु, सुरुमा टोटल कति लाग्यो भन्ने कुरा मैले निकाल्नु पऱ्यो भने म के गर्छु, इजिकल्स टु सम गरेँ अरे। मैले सम गरेर ब्राकेट ओपन गर्छु, यतिलाई सेलेक्ट गर्छु, इन्टर गरेँ भने टोटल सम उसको कति आयो म यहाँबाट निकाल्न सकिहाल्छु, ठिक छ। त्यसपछि म रिजल्ट लेख्छु। रिजल्ट मतलब ऊ पास भयो कि फेल भयो। मानौँ सबैको पास मार्क्स के थियो अरे, ल यता यी तिनवटा सब्जेक्टको पास मार्क्स 40 अरे, यी दुईवटाको चाहिँ पास मार्क्स हाम्रो कति अरे, 35 अरे। म इजिकल्स टु if लाउँछु। अब if nested इफबाट गर्दा भयो कि त एन्ड र अर लोजिकल अपरेटर युज गरेर गर्दा भयो। मैले लोजिकल अपरेटरबाट देखाउँछु, एन्ड अन गर्छु। एन्डमा म के भन्छु, यसमा बेसी आयो 40 भन्दा र यसमा बेसी आयो 40 भन्दा, अनि यसमा बेसी आयो कति भन्दा, ल 35 भन्दा, र यसमा बेसी आयो, सरी त म्याथमा त 40 हो त, म्याथमा 40 भन्दा, र एकाउन्टमा बेसी आयो 35 भन्दा, र यसमा पनि बेसी आयो 35 भन्दा। यसरी एन्डको भित्र सबैको कन्डिसन म लेखिदिन्छु। एन्डलाई बन्द गरेँ र अब यो सबै कन्डिसन ट्रु भयो भने मान्छे के हुन्छ, सबैमा अब यो जब यो सबै कुरा मिल्छ नि, सबै कुरा ट्रु हुन्छ, त्यतिखेर मात्र एन्डले ट्रु दिन्छ। भनेपछि सबै कुरा ट्रु हुँदाखेरि यो मान्छे पास हुने भयो। म ब्राकेट खोलेर, सरी मैले अर्को थिचेको छु, म के गर्छु, ब्राकेट खोलेर यहाँनिर यसरी कोड थिचेर यहाँ पास लेखिदिन्छु, नत्र कन्डिसन फल्स हुँदा यहाँ म के लेखिदिन्छु, फेल लेखिदिन्छु। यति गरेँ, ब्राकेट बन्द गरेँ, इन्टर गरेँ, यो मान्छे फेल भयो, ठिक छ। अब सर र तलसम्म तान्छु, जसले सबैमा कटाउँछ त्यो मान्छे पास हुन्छ। यो सबैमा कटाएछ, यो पास भयो। रिजल्ट निकाल्ने तरिका पनि हामीले बुझिहाल्यौँ। मानौँ मैले अब के निकाल्नु पऱ्यो अरे, ऱ्याङ्क निकाल्नु पऱ्यो भने इजिकल्स टु के गर्छु, ऱ्याङ्क गर्छु, ब्राकेट ओपन गरेँ। ऱ्याङ्क के को आधारमा निकाल्ने, टोटलको आधारमा निकाल्ने हो। टोटलको आधारमा निकाल्ने भने यसलाई छान्ने, कमा दिने। अब रिफरेन्स कतिमा, कतिजनामा चाहिँ यसको ऱ्याङ्क निकाल्नु पर्ने, यदि सबैमा हो, सबैले यसरी छानिदिने। अब यसलाई लक गर्नु पऱ्यो हामीले, मैले अगाडि पनि भनेको छु लक किन गर्नु पऱ्यो, अगाडिको भिडियो हेरेर बुझ्नु होला, त्यो बुझ्नु भएन भने किबोर्डबाट F4 थिचेर मैले लक गरेँ। ल्यापटपमा हुनुहुन्छ भने फङ्सन थिचेर F4 थिच्नु पऱ्यो। त्यसपछि कमा दिएर मैले के गरेँ, हाम्रो 0 हालेँ, ब्राकेट बन्द गरेँ, इन्टर गरेपछि अब यो फोर्थ भएछ भनेर आयो। अब तलसम्म तानेपछि सबैको ऱ्याङ्क यसरी आइहाल्छ। र मानौँ के छुट्यो होला हाम्रो, ल पर्सेन्टेज निकाल्नु पऱ्यो अरे। पर्सेन्टेज निकाल्नु पऱ्यो भने इजिकल्स टु म के गर्छु, उसले टोटल कति लाग्यो, यति लाग्यो, डिभाइडेड बाई मानौँ फुल मार्क्स 100 छ अरे, 1 2 3 4 5, पाँचवटाको फुल मार्क्स सबैको 100 छ भने म के गर्छु, यो इन्टु 100, अब डिभाइड बाई पाँचवटा सब्जेक्टको एउटाको यसको 100, 100, 200, 300, 400, 500, टोटल उसले ल्याउन सक्ने 500 थियो, त्यतिमा यति ल्यायो भनेपछि उसको मार्क्स डिभाइड बाई 500 हुने भयो। यो गर्दा पर्सेन्टेज आउँछ।
अथवा यो तपाईँले गर्न मन लागेन भने अर्को कुरा पनि हामीले सिकाएको छौँ। अर्को तरिका के छ, यसलाई हामीले सुरुमा 500ले डिभाइड गर्ने, 500ले डिभाइड मात्र गरौँ फुल मार्क्सले, अनि त्यसपछि के गरौँ, यहाँ गएर हामीले माथिबाट यसलाई हामी के बनाइदिन्छौँ, पर्सेन्टेज बनाइदिन्छौँ, आफै पर्सेन्टेजमा यसरी लागेर आउँछ। ल पर्सेन्टेज पनि भयो। त्यसपछि ल जस्तै मानौँ फिजिक्समा सबसे धेरै कसले ल्याएछ हेर्नु पऱ्यो भने ल म्याक्सिमम भन्ने छ, म्याक्स भन्ने फर्मुला छ नि, इजिकल्स टु एमएक्स म्याक्स गरौँ, ब्राकेट ओपन गरौँ, यति छानो भने अब यहाँ सबसे धेरै कसले ल्यायो उसको मार्क्स आएको 96 आएछ, सबसे धेरै यतासम्म तानो सबैमा आउँछ। अब यसमा 0 आयो, यसलाई चाहिँ हटाइदिउँ किनभने यो परेन, यो ऱ्याङ्कलाई पनि हामीले निकाल्नु परेन। अब यसलाई पनि यहाँ 0.66 आयो, मैले यहाँ गएर पर्सेन्टेज पारिदिएँ भने अब यो पनि मिलेर आउँछ। ल यति भएको छ। अब ल सबसे ल सानो त नहेरौँ, मिनिमम निकाल्नु पऱ्यो भने इजिकल्स टु मिन भन्ने फर्मुला छँदैछ। म एभरेजमा कति आएछ, मिन कति आयो हेर्छु, इजिकल्स टु एभरेज भन्ने फङ्सन छ, ब्राकेट मैले ओपन गरेँ, यहाँ गएँ सर यति सेलेक्ट गरेँ, इन्टर गरेँ, एभरेजमा यति आएछ, लगभगै मध्याङ्क भन्छौँ नि हामी, यति आएछ। ल यो पनि भइगयो। अब ल यहाँ जो जो पास भएको छ तिनीहरूलाई हामीले के गर्नु पऱ्यो, कलर गर्नु पऱ्यो भने म के गर्छु, कलर गर्न ल म कन्डिसनल फर्मेटिङमा जान्छु, हाइलाइट सेल रुल्स, यहाँ गएर टेक्स्ट that contents, ल जहाँ एफए लेखेको छ त्यहाँनिर रातो पारिदिने, र फेरि म यहीँ गएँ highlight cell rules, text that contents, जहाँनिर पिए लेखेको छ त्यहाँ के गरिदिने, त्यहाँनिर ग्रिन फिल गर्ने, ओके गर्ने। यति भएपछि आफै यसरी मिलेर आयो। अब कहीँ पनि बोर्डर छैन, मैले यसलाई प्रिन्ट गर्न कन्ट्रोल पी गरेँ भने हेर्नु त कहीँ बोर्डर आयो त, बोर्डर आएन नि त। बोर्डर चाहियो भने के गर्ने, म सबैमा सेलेक्ट गरिदिन्छु यतिमा, र यतिमा यहाँ गएर म अल बोर्डर्स गरिदिन्छु। अब सबैमा बोर्डर आउँछ, कन्ट्रोल पी गरेर हेऱ्यो भने अब बोर्डरहरू पनि आयो, बोर्डर चाहिए अनुसारले राख्न सक्नुभयो। अब यहाँ सब्जेक्टहरूमा नि अब जहाँ जहाँ फेल भएको छ त्यहाँ त्यहाँ हाइलाइट गर्नु पऱ्यो भने के गर्ने, जस्तै मानौँ म यताकोलाई हाइलाइट गर्छु, यहाँ गएँ म हाइलाइट सेल रुल्समा गएँ, लेस देनमा गएँ, पास मार्क्स कति हो 40, ल जहाँ 40भन्दा कम्ती छ फेल जहाँ भएका छन् त्यहाँ यसरी हाइलाइट गरिदिने भनौँ, हाइलाइट भइगयो। अब यहाँ पनि पास मार्क 35 हो, यहाँ गएँ, हाइलाइट सेल लेस देनमा गएँ, त्यसपछि के गर्छु म जहाँ 35भन्दा कम्ती छ त्यहाँ पनि यसरी रेड कलर फिल गरिदिने भनिदिन्छु, भइहाल्यो। ल यो पनि भयो। अब त्यसपछि तपाईँले माथि अझै माथि केही कुरा थप्नु पऱ्यो भने यहाँ म के गरिदिन्छु, यतिलाई कन्ट्रोल एक्स गरेर कट गरेँ, अलिक तल आएर कन्ट्रोल बी गरेँ, सबै तल सर। अब यहाँ माथि म यति कोठालाई यतिलाई नै ल म यतिलाई नै मर्ज गरेर श्री एबिसी स्कुल भनेर मैले लेखेँ अरे। अब मैले के गरिदिन्छु, सेन्टरमा गरिदिन्छु, यसलाई बोल्ड गरिदिन्छु, अलिक मैले निकै ठुलो पारिदिन्छु। अब यति गरेपछि यहाँ अरू कुरा पनि तपाईँले लेख्न सक्नुभयो चाहिए अनुसारले, अथवा तपाईँले यसलाई यसरी रेडी गर्न सक्नुभयो। ल यो भयो, ठिक छ। ल यसरी नै तपाईँले के गर्नुहुन्छ, रिजल्ट बनाउन सक्नुहुन्छ। अब यहाँ हामीले के के यो फर्मुलाहरू बुझ्नु भएन भने अगाडिको भिडियोहरूमा हामीले गरिसकेका छौँ। एकचोटि हाम्रो यो प्लेलिस्टको अरू भिडियोहरू गएर एकचोटि मजाले हेर्नुभयो भने तपाईँहरूले सबै कुरा बुझिहाल्नुहुन्छ।